प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्न नसकेपछि राजनीतिक परिस्थिति बदलिएको छ। शुक्रबार प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डले विश्वासको मतका लागि राखेको प्रस्तावको पक्षमा बहुमत नआएपछि स्वतः पदमुक्त भएका छन्। यो सँगै कंग्रेस एमालेलाई नयाँ सरकार गठनको बाटो खुलेको छ। नयाँ सरकार गठनका लागि कंग्रेस र एमाले आजै दाबी पेश गर्ने तयारी गरेका छन्। दुई दलबीच यसअघि नै ओलीलाई संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनाउने सहमति गरिसकेका छन्। कंग्रेस एमालेको दाबीलाई राष्ट्रपतिले स्वीकृत गरेको अवस्थामा ओली आजै प्रधानमन्त्री बन्नेछन्। यद्यपि नेकपा माओवादी केन्द्रले हाल प्रचण्ड नै धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री रहेकोले उनले विश्वासको मत नपाएको अवस्थामा यसको औचित्य समाप्त भएको जिकिर गरिरहेको छ। यो अवस्थामा माओवादीले उपधारा 3 आकर्षित हुने तर्कसहित संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने माग गरिरहेको छ। तथापि संसदको दुई ठूला दलहरूले नै सरकार बनाउन निवेदन दिएको अवस्थामा धारा 76 को उपधारा 2 अनुसार नै ओली प्रधानमन्त्री बन्ने विश्लेषण पनि भइरहेका छन्। ओलीलाई सरकार टिकाउन कतै चुनौती। कंग्रेस एमाले राष्ट्र सरकार बनाउन भन्दै गत साउन 17 गते रातारात 7 बुँदे सम्झौता गरे, जसमा मुख्य दुई दलले आलो पालो सरकारको नेतृत्व गर्ने र संविधान संशोधन गर्ने पनि भनिएको छ। त्यस्तै कंग्रेस एमाले मुख्य मन्त्रालयहरू र प्रदेश सरकारको नेतृत्वको सम्बन्धमा पनि सहमति गरेको बताइन्छ। यद्यपि यो सहमति पत्र अझै सार्वजनिक गरिएको छैन, तर पनि उक्त सम्झौतामा संविधान संशोधनको विषय पनि समावेश भएको ओलीले प्रष्टसँग संकेत गरिरहेका छन्।
संविधानप्रतिको कोठे भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयासहरू ती स्वीकार्य हुन सक्दैन। संविधान एउटा गतिशील दस्तावेज हो, समाजको पथ प्रदर्शक हो, डोर्याउने, समाजलाई डोर्याउने एउटा मूल कानुन हो। र त्यो मूल कानुन समयानुकूल ढङ्गले परिवर्तित परिमार्जित हुँदै जानु उपयुक्त हुन्छ। त्यसै भएर हामीले कतिपय प्रश्नमा संविधान संशोधन गर्नुपर्छ भनेर भनेका छौँ। त्यसमा अलि डिटेलमा पछि गएर गर्नेछौँ। अहिले धेरै कुराहरू बजारमा आएका छन्, तत्सम्बन्धमा त्यस्तो डिटेलमा कुरा भइसकेका छैन, खालि बाहिर आएका कुरा मात्रै हुन्।
तर संविधान संशोधन सहित राष्ट्रिय सहमति खोजेको ओली नेतृत्वको सरकारमा माओवादी केन्द्र सहभागी हुने अवस्था छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यसअघि नै ओलीलाई बालोटार बोलाएर संविधान नचलाउन चेतावनी दिइसकेका छन्। कंग्रेस एमाले बीच रातारात भएको समझदारीप्रति प्रचण्ड नै रुष्ट छन्।
17 गते राति भइसकेपछि 18 गते बिहान आएर नेकपा एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो। म कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरजीले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले। ढाँट छलको पनि एउटा सीमा हुन्छ नि। अनि शेरबहादुरजीलाई फोन गरेर तिनवटा पार्टी बस्ने हो अनि मात्रै के गर्ने गर्ने भन्नुहुन्छ उहाँले, राष्ट्रिय सहमति। अनि नेपाली कङ्ग्रेसका सभापतिलाई फोन गरेको तत्काल लागेन, एकछिनपछि लाग्यो, के हो एमाले अध्यक्षले त सहमति भएको छैन, तिनवटा नेता बसेर टुङ्ग्याउने भन्दै हुनुहुन्छ मलाई दिउँसो 4 बजे। अनि सभापतिले मलाई भन्नुभयो होइन सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो, म ढाँट्न जान्दिनँ, सरी, र यो तिनवटा बस्न आवश्यक छैन।
त्यस्तै ओली नेतृत्वको सरकारमा अन्य साना दलहरूको पनि सहभागिता रहने भएकोले साना दलहरूलाई मिलाउन चुनौती आउनेछ। यसै पनि ओलीले यसअघिदेखि नै मसिना दलहरूले बार्गेनिङ र भागबण्डा खोज्ने प्रवृत्तिको विरोध गर्दै आइरहेका छन्। त्यस्तै प्रचण्ड सरकारलाई पछिसम्म नै साथ दिएको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि ओली नेतृत्वको सरकारमा सामेल हुने सम्भावना न्यून छ। सहकारी प्रकरणबाटै कंग्रेससँग दूर सम्बन्ध रहेकोले उसैसँग सत्ता सहकार्यका लागि सभापति रवि लामिछाने राजी हुने देखिँदैनन्। यसर्थमा संसदको तेस्रो र चौथो ठूलो दल नै सामेल नभए राष्ट्र सरकार बनाउने ओलीको पहिलो योजना नै तुहिनेछ। त्यस्तै गरी ओलीले सरकारको नेतृत्व गरे पनि आधाभन्दा बढी शक्ति नेपाली कंग्रेसको हातमा निहित हुनेछ, किनकि संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस हो। संविधानको धारा 76 को उपधारा 2 पहिले प्रयोग भइसकेको अवस्थामा ओली प्रधानमन्त्री बन्न लागेका हुन्। कथम कदाचित कंग्रेसको समर्थन गुमाउनु परे ओलीसँग प्रशस्त विकल्प छैनन्। यदि ओली यो धाराबाट चिप्लिएको अवस्थामा सोझै संविधानको धारा 76 को उपधारा 3 आकर्षित हुनेछ। यो धारामा संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने कानुनी प्रावधान रहेको छ। यदि यो अवस्था आइपरे शेरबहादुर देउवा स्वतः प्रधानमन्त्री बन्नेछन्। यसकारण पनि ओली कंग्रेससँग सधैँ सन्तुलित बन्नुपर्ने देखिन्छ। ओलीले सरकार नबन्दै आफ्नो नेतृत्वमा राष्ट्र सरकार बनाउने र त्यसमा कंग्रेससँग बराबरी हैसियत रहने बताइरहेका छन्। तर यस्तोमा नेपाली कंग्रेस मान्न तयार छैन।
काङ्ग्रेससँग मैले सत्ता सहकार्य गर्दै गर्दा काङ्ग्रेसको इज्जत, काङ्ग्रेसको सम्मान सँगै राखेर जानुपर्छ भन्ने कुराको हेक्का राख्ने काम जसरी हिजो गिरिजा प्रसादले हेक्का राख्नुभयो, सुशील कोइरालाले हेक्का राख्नुभयो, आज त्यो हेक्का राख्ने काम अब केपी शर्मा ओलीको हो। यो हेक्का ठिक ढङ्गले राख्नुभयो समस्या आउँदैन। धेरै चाहिँ मै हो, मैले सबै कुरा गर्छु भन्ने खालको यो अवस्थाले सोच्नुभयो भने समस्याहरू आउँछन्। काङ्ग्रेस आफ्नो ठाउँमा हामी इमान्दारितापूर्वक हामी कुनै पनि खालको जाल झेल बेइमानी हाम्रो तर्फबाट केही पनि हुँदैन। हिजो मात्र काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बसेर कङ्ग्रेस र एमाले बीचमा भएको सहमति हामीले अनुमोदन गरेका छौँ। सहमतिमा लेखिएको एउटा कुराबाट पनि काङ्ग्रेस तलमाथि हुँदैन, तर त्यो सहमतिको अक्षरशः पालना हुने कि नहुने भन्ने कुरा हामी मात्र इमान्दार भएर हुँदैन, त्यति नै इमान्दार नेकपा एमाले पनि हुनुपर्छ, एमालेको नेतृत्व पनि हुनुपर्छ, हुन्छ भन्ने कुराको अपेक्षा आजको बिन्दुमा हामीहरू गर्छौँ। यति गरिसकेपछि अब सरकारमा जाने साथीहरूलाई सरकारमा जान दिउँ, तपाईँ हामी पार्टीमा बसेको साथीहरू पार्टी निर्माण गर्नेतर्फ लागौँ।
कंग्रेस नेताहरूले नै दुई दलहरूबीच भएको संविधान संशोधन गर्ने विषयलाई सामान्य नठान्न चेतावनी पनि दिइरहेका छन्। त्यस्तै कंग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले नै पनि ओली नेतृत्वको सरकारमा सामेल हुन अस्वीकार गरिसकेका छन्। उता ओली पनि देउवाको चाल अनुसार नै मन्त्री छान्ने रणनीतिमा छन्। यी परिघटनाहरूले पनि कंग्रेस एमाले बीच नै संघर्ष सुरु भएको देखिन्छ। समझदारी नै गरेर सत्ता सहकार्यका लागि तयार भएका यी दुई दलबीच असमझदारी रहे ओली सरकार प्रचण्ड भन्दा खतरनाक अवस्थामा पुग्ने देखिन्छ। किनकि सत्तामा रहेर ओलीको खेल्ने ठाउँ प्रचण्डकाल जस्तो सहज र प्रशस्त हुने छैन। त्यस्तै संवैधानिक परिबन्धले समेत साँघुरो घेरामा रहेका ओलीलाई कंग्रेस नै शिरमाथि झुन्डिएको तरबार नबन्ला भन्न सकिने अवस्था देखिँदैन।